नमस्कार, अाजकाे पत्रपत्रिकामा यहाँलाई स्वागत छ।
नमस्कार,
म ज्योति भट्टराई।
म पवन बराइली। यो टेलिभिजनको अाजकाे पत्रपत्रिकामा हामीले हरेक दिन तपाईलाई विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको जानकारी गराउँदै आइरहेका छौँ। आज पनि विभिन्न पत्रपत्रिकाले के कस्ता खबरहरू छापेका छन् भन्ने कुराको जानकारी लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ। के छ ज्योतिजी, अाजकाे पत्रपत्रिकाले के कस्ता खबरहरू छापेका छन् विशेष गरी?
अाजकाे पत्रपत्रिकाहरूले विभिन्न फरक फरक शीर्षकहरूलाई मुख्य समाचार बनाएर छापेका छन्। पवनजी, मेरो हातमा यतिखेर नागरिक राष्ट्रिय दैनिक छ। नागरिक राष्ट्रिय दैनिकले ओली सरकारका 9 महिना व्यर्थै बित्यो भन्ने समाचार छापेको छ। त्यस्तै गरी गोली हानी सुपरभाइजरको हत्या, धरनामा अन्यल लगायतका समाचारहरू छापेको छ। पवनजी, पूर्व लडाकु भन्छन् जनयुद्ध लड्दा बर्बाद भइयो लगायतका समाचारहरू छापेको छ नागरिक दैनिकले। र सबभन्दा पहिला मैले उठाउन खोजेको समाचार चाहिँ निर्मलाको हत्यारा पत्ता लगाउनु पर्ने माग राखेर उनका आमा बुवा दुर्गादेवी र यज्ञराज पन्तले जिल्ला प्रशासन कार्यालय अगाडि धरना थालेको बुधबार 11 दिन भयो। रात दिन धरनामा बसेका दुर्गा र यज्ञराजको स्वास्थ्यमा समस्या देख्न थालेको छ। रक्तचाप बढेर स्वास्थ्य जटिल बनेपछि मङ्गलबार महाकाली अञ्चल अस्पतालका चिकित्सक आएर धरनास्थलमै उनीहरूको उपचार गरेका थिए भनेर समाचार छापेको छ। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अहिलेसम्म छानबिनमा कुनै पनि रिजल्ट नआएको जो देखिएको छ, त्यसले चाहिँ राज्य उदासीन भएको भन्ने किसिमको समाचार चाहिँ नागरिक राष्ट्रिय दैनिकले छापेको छ।
एकदमै नागरिक दैनिकले जुन निर्मला हत्या प्रकरणलाई बेवास्ता गरेको, अलिकति यो घटनालाई ढाकछोप गर्न खोजेको जस्तो खालको आजको नागरिक दैनिकले खबर छापेको छ भने मसँग यति बेला ज्योतिजी कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले पनि विभिन्न मुद्दाहरूलाई उठाएर खबर छापेको छ। पहिलो पृष्ठमा छापेको छ, कौडीको भाउमा भाडा, सानो ठिमी क्याम्पसको 13 रोपनी जग्गा प्रति रोपनी मासिक 597 रुपियाँमा 10 वर्षका लागि भाडामा दिइएको छ भनेको छ। भने यसैमा नेकपामा चुलियो असन्तुष्टि, तत्काल बैठक माग गर्दै नेपाल निकट 21 केन्द्रीय सदस्यद्वारा अध्यक्षलाई ज्ञापन पत्र भनेको छ। भने यसैमा 1.5 वर्षमै 6 पल्ट फेरबदल, प्रमुख प्रशासकीय अधिकृत नटिक्दा स्थानीय तह अस्थिर भनेको छ। यहाँ थोरै पढेर सुनाउन चाहे कहाँ कतिपटक फेरिए भनेको छ। विराटनगर महानगरपालिकामा 3, धरान उपनगरपालिकामा 4, नेपालगञ्ज उपनगरपालिकामा 4, तुलसीपुर उपनगरपालिकामा 3, बुटवल उपनगरपालिकामा 3, गुराँस गाउँपालिकामा 4, कुसे गाउँपालिकामा 6 भनेको छ। यो चाहिँ फेरबदलले गर्दाखेरि स्थानीय तहमा यो कर्मचारी अडिन नसक्दा विकासले त्यति गति नलिला कि भन्ने यस्तै खालको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मसँग एउटा बडो अत्यास लाग्दो किसिमको समाचार छ पवनजी।
ज्योतिजी,
तपाईँलाई लाग्छ चाहिँ 10 किलो चामल किन्नको लागि पनि सिडिओको सिफारिस लिनु पर्यो, सिडिओको तोक लगाउनु पर्यो भनेको स्थिति कस्तो हुन्छ?
एकदमै यो दुःखद खबर, किनकि 10 किलो चामल किन्नको लागि पनि यो सिडिओको स्वीकृति लिनुपर्ने, यो साँच्चै भन्नु न, तपाईँ भन्नु सङ्घीयतामा, नेपाल सङ्घीयतामा गयो होइन, यो त पुनः नै प्रविधि भयो नि त। यो त यो शैलीले त सुनौ न ज्योतिजी, के रहेछ त सुनौ त।
यहाँ मसँग यस्तै किसिमको एउटा समाचार छ। यो आम मानिसहरूलाई पनि अलिकति चसक्क घोच्ने किसिमको समाचार छ पवनजी। 10 किलो चामल किन्न वडा र गाउँपालिका अध्यक्षको सिफारिस, सिडिओको तोक। यो समाचार चाहिँ हुम्लाको समाचार हो। 3 महिनादेखि चामल किन्न नपाएपछि सिमीकोट गाउँपालिका 4 गुराँसेका गोपाल विक वडा कार्यालय पुगे। वडाध्यक्ष छविचन्द्र लामाले सिफारिस दिए। उनी वडाको सिफारिस बोकेर गाउँपालिका कार्यालय पुगे। हारगुहार गरेपछि गाउँपालिकाका अध्यक्ष पदम लामाले अर्को सिफारिस बनाइदिए। सिफारिस पत्रमा लेखिएको थियो, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, गरिबलाई 10 केजी चामल सहयोग गरिदिनु न अनुरोध छ। गाउँपालिकाका अध्यक्षको त्यही सिफारिस पत्र बोकेर 30 कार्तिकमा हुम्ला सदरमुकाम स्थित प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालय पुगे। सिडिओ माधव प्रसाद ढुङ्गाना विदामा थिए। त्यसपछि सहायक सिडिओ महेश कुमार पोखरेलको कार्यकक्षमा पुगे। घरमा चामल नभएको र 3 महिनादेखि चामल किन्न नपाएको गोपालको गुनासो र वडाध्यक्ष तथा गाउँपालिका अध्यक्षको सिफारिस पढेपछि सहायक सिडिओ पोखरेलले त्यही सिफारिस पत्रको पछाडि तोक आदेश लगाए। त्यसमा लेखे, श्री नेपाल खाद्य संस्थान 15 केजी चामल दिने। यो कस्तो समाचार हो? यो
एकदमै यो चाहिँ गरिबलाई अझै पनि
एकदमै हाम्रो देशको यो जर्जर स्थिति देखाउने समाचार छ।
त्यसपछि मेरो हातमा अहिले नयाँ पत्रिका राष्ट्रिय दैनिक छ। नयाँ पत्रिका राष्ट्रिय दैनिकमा अनलाइन समाचार विद्युतीय अपराध भन्ने चाहिँ यो फेरि पनि खोजमूलक समाचार छापेको छ।
एकदमै
यहाँ पत्रिकामा छापिएका समाचारमा प्रेस काउन्सिलको अनुगमन तर अनलाइन समाचारमा प्रहरी हस्तक्षेप, पत्रकारसँग 55 करोडसम्म क्षतिपूर्ति माग, पत्रकारिताका मुद्दा प्रेस काउन्सिलले मात्र हेर्नुपर्छ, विद्युतीय कारोबार ऐन लगायतका थुप्रै समाचारहरू छापेको छ एउटै शीर्षकमा पवनजी। त्यस्तै गरेर अर्को समाचार छ, सरकारको कामबाट प्रधानमन्त्री नै असन्तुष्ट, नेपाल समूहका 21 सदस्यको लिखित ठहर, नेकपा र सरकार दुवै अलोकप्रिय भनेर समाचार छापेको छ। मन्त्री र सचिवलाई चेतावनी, अब सुध्रिनुहोस् नत्र मैले कदम चाल्नुपर्छ भनेर प्रधानमन्त्रीको समाचार आएको छ। पवनजी,
एकदमै नयाँ पत्रिकाले खोजमूलक समाचारहरूको छाप्छ र हामीले नयाँ पत्रिकाको खबरको जानकारी गराइसके पछाडि यहाँलाई मेरो हातमा यति बेला राजधानी दैनिक छ। राजधानी दैनिकले पनि धेरैवटा विषयलाई उठाएर खबरहरू छापेको छ। पहिलो पृष्ठमा छापेको छ, नेतृत्वप्रति केन्द्रीय सदस्य रुष्ट, पार्टी र सरकार सञ्चालनमा स्वेच्छाचारी भनेको छ। यो नेकपाको समाचार आज छापेको छ। यसले नजर सधैँ विदेश भनेको छ। यो चाहिँ केही दिन अघि मात्रै पनि नेपाली मिडिया तातेको खबर हो। यो मैले थोरै यहाँहरूलाई संक्षेपमा जानकारी गराउन चाहेँ। सरकारले राष्ट्रसेवक कर्मचारी र जनप्रतिनिधिहरूको विदेश भ्रमणमा कडाइ गरेको भए पनि 3 महिनाको अवधिमा जनप्रतिनिधिहरू 23 वटा समूह विदेश उडेको पाइएको छ भनेको छ। मैले थोरै यहाँहरूलाई संक्षेपमा जानकारी गराउन चाहेँ। लर्कोमा कर्मचारीसँगै जनप्रतिनिधि एक वर्षमै गए 5000 कर्मचारी। ललितपुर महानगरका प्रमुख 11 पटक घुमे, न मान्छन् निर्देशिका न त कार्यविधि। भ्रमणमा चिरबाबुको कृतिमानी विद्यासुन्दर पनि पछि पछि भनिएको छ। आजको राजधानी दैनिकले
कीर्तिमा नै भयो।
निकै नै यो काम गर्ने भन्दा पनि विदेश भ्रमणको मोह चाहिँ जनप्रतिनिधि र कर्मचारीको अलिकति बढ्दो देखिन्छ, किनकि जनताले चाहे जस्तो, जनताले अपेक्षा गरे जस्तो काम नगरेको हो कि भन्ने खालको आजको राजधानी दैनिकले खबर छापेको छ।
पवनजी, यतिखेर मेरो हातमा कारोबार राष्ट्रिय दैनिक छ। कारोबार राष्ट्रिय दैनिकले अमेरिकाले 77 वस्तुको उत्पादन बढाउन प्राविधिक सहयोग गर्ने भन्ने समाचार छापेको छ। संयुक्त राज्य अमेरिकाले निर्यातमा भन्सार छुट दिएका 77वटा वस्तुको उत्पादन बढाउनका लागि प्राविधिक सहयोग गर्ने भएको छ भनेर समाचार आएको छ। त्यस्तै बहुवर्षीय आयोजनामा अनियमितताको आशंका, खराब कर्जा घट्यो भनेर समाचार छापेको छ। त्यस्तै प्रदूषणको आर्थिक भार मूल्याङ्कन गरिने लगायतका समाचार चाहिँ कारोबार राष्ट्रिय दैनिकले छापेको छ। पवनजी,
मसँग यति बेला फेरि समाचार पत्र दैनिक छ। समाचार पत्र दैनिकमा पनि सम्पदा पुनर्निर्माण अझै मन्द गतिमा भनेको छ भने समाचार पत्रमै नेकपाका 21 केन्द्रीय सदस्यको एउटै प्रश्न, प्रधानमन्त्री वा पार्टी अध्यक्षले जे गरे पनि हुने भनेको प्रश्नवाचक चिन्ह राखेको छ। भने अर्को मैले खबर लिन चाहेँ गोरखापत्र दैनिक। गोरखापत्र दैनिकले पनि धेरैवटा विषयवस्तुलाई उठाएर खबर छापेको छ। विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुरा, द्वन्द्व पीडितका पीडा अझै बाँकी, शान्ति प्रक्रियाको मूल राजनीतिक कार्यभार पुरा गरी परिवर्तन संस्थागत हुनका साथै सेना संयोजन र पुनर्स्थापनाको काम पुरा भनेको खबर छापेको छ भने प्रहरी एकाडेमी सार्ने निर्णय पुरा नै, पनौतीमा 1500 रोपनी जमिनमा प्रहरी एकाडेमी बनाउन सन् 2008 मै भारत सरकारसँग सम्झौता भएको थियो भन्ने खबर पनि आजको राजधानी गोरखापत्र दैनिकले छापेको छ भने द्वन्द्वकालीन मुद्दाको टुङ्गो छिट्टै लाग्ने खालको खबर आजको गोरखापत्रले छापेको छ। प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान भन्ने खबर पनि आजको गोरखापत्र दैनिकले छापेको छ।
हामी अब अन्त्य अन्त्यतिर आइपुगेका छौँ पवनजी। हामीले अब यतिखेर म केही खेलका समाचारहरू यहाँहरूलाई जोड्न चाहेँ। पोल्यान्ड र पोर्चुगल बीच बराबरी नेसन्स लिग भनेर समाचार छापेको छ। त्यस्तै अस्ट्रेलियाको रोमाञ्चक जित, यो मार्क स्टोनीको उत्कृष्ट प्रदर्शन प्रेरित अस्ट्रेलियाले बुधबार पहिलो 2020 अन्तर्राष्ट्रिय खेलमा भारतमाथि डकवर्थ लुइस पद्धतिमा 4 रनको रोमाञ्चक जित हात पारेको छ भन्ने समाचार छ। त्यस्तै बर्दिया र आर्मीको विजयी सुरुवात भनेर विराटनगरमा भएको प्रथम रोनाल्ड म्याकोली कप क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबार भएको उद्घाटन खेलमा बर्दिया र आर्मी विजयी भएका छन् भनेर समाचार छ।
यहाँ अर्को समाचार छ, नेमार बाहिरिँदा पनि ब्राजिललाई सफलता, उरुग्वे विरुद्ध फ्रान्सको जित भन्ने समाचार छ पवनजी।
हामीले यहाँहरूलाई विभिन्न पत्रपत्रिका छापेका खबरहरूको जानकारी गरायौँ। यहाँहरूलाई अाजकाे पत्रपत्रिका के कस्तो लागेको छ, केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ।
हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमको बारेमा जानकारी प्राप्त गर्नको निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला।
भोलि फेरि हामी यही समयमा उपस्थित हुनेछौँ भोलिको खबरहरूको जानकारी लिएर। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।
नमस्कार।